भक्तपुर दरबार स्क्वायर अथवा भक्तपुर दरबार क्षेत्रको यो परिसरबाट सबैलाई हार्दिक नमन गर्दछु। भक्तपुर नेपालको बागमती प्रदेशमा अवस्थित एक प्राचीन सहर हो, जुन काठमाडौँ उपत्यकाको पूर्वी भागमा पर्दछ। यो सहर भक्तपुर जिल्ला अन्तर्गत भक्तपुर नगरपालिकामा पर्दछ। क्षेत्रफलको हिसाबले भक्तपुर जिल्ला नेपालको सबैभन्दा सानो जिल्ला हो। भक्तपुर दरबार क्षेत्र जाने बाटोमा पर्ने आसपासमा रहेको घरहरू, यहाँको घरहरूको मोडल अथवा शैली, बनावटी शैली चाहिँ अत्यन्त प्राचीन खालको देखिन्छ। हरेक प्राचीन कुराहरूले सबै मानिसहरूको ध्यान आकर्षित गर्ने गर्दछ। हो, अहिले चाहिँ दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्रको यो परिसर ठ्याक्कै यो गेट, मूल गेटकै अगाडि म आइपुगेको छु। भक्तपुरका राजाहरूको प्राचीन राजदरबार हो। समुद्र सतहदेखि 1400 मिटर अथवा 4600 फिटको उचाइमा रहेको यो दरबार युनेस्को विश्व सम्पदा क्षेत्रभित्र पनि पर्दछ। हो मित्रहरू, म चाहिँ अहिले यो दरबारको यो गेट, मुख्य गेटलाई क्रस गरिसकेको छु। भित्र प्रवेश गर्ने बित्तिकै वाउ, क्या कस्तो खालको प्राचीन शैलीहरूको यो झलक नै काफी छ। औ यहाँ म्याप राखिएको छ भक्तपुरको यो नक्सा। यहाँको हेर्नुहोस्, प्रवेश गर्ने बित्तिकै यहाँ देखिने दृश्यहरूले नै पर्यटकहरूको ध्यान आकर्षण गर्छ नै। पद्म माध्यमिक विद्यालयको यो परिसर हिमाचलपट्टि रहेको छ भने यहाँबाट देख्न सकिन्छ ठुला ठुला आकर्षित प्राचीन हाम्रा सम्पदाहरू। नेपालको ऐतिहासिक धरोहरका रूपमा रहेको भक्तपुर दरबारले विश्वका सम्पूर्ण मानिसहरूलाई आकर्षित गर्दै आइरहेको छ। भक्तपुर दरबार ऐतिहासिक रूपमा मात्र नभई धार्मिक, सांस्कृतिक, प्राचीन शिल्पकला एवं हस्तकलाको लागि पनि परिचित छ। मल्लकालीन समयमा मल्ल राजाहरूको शासनको एक मुख्य केन्द्रको रूपमा रहेको यो क्षेत्रले नेपालको ऐतिहासिक विविध पाटा र नेपालमा विद्यमान प्राचीन परम्पराको प्रतिनिधित्व गर्दछ। अनेकौं धार्मिक, सांस्कृतिक, ऐतिहासिक विशेषताले सुसज्जित यस सुन्दर नगरी हाल खुल्ला सङ्ग्रहालयको रूपमा रहेको छ। यहाँनिर चाहिँ राजा भूपेन्द्र मल्लको शालिग पनि देख्न सकिन्छ, यति अग्लो ठाउँमा राखिएको छ। यतापट्टि चाहिँ मल्ल राजा भूपेन्द्र मल्लको समयमा निर्मित 55 झ्याले दरबार यहाँको आकर्षणको मुख्य केन्द्रबिन्दुको रूपमा रहेको छ। मयुरको आकृति दिएर बनाइएको यो दरबार नेवारी वास्तुकलाको अनुपम उदाहरण हो, जुन नेपाल बाहेक अरू कुनै पनि देशमा देख्न पाइँदैन। पर्यटकको रोजाइमा पर्ने यो 55 झ्याले दरबार हो। यो क्षेत्र यहाँबाट देख्न सकिन्छ। भूपेन्द्र मल्लको शालिग एकदम आकर्षित रूपमा देख्न सकिन्छ। यहाँबाट यो दरबार क्षेत्रको फेरि पनि एक झलक वरिपरि हेरौँ, कति ठुलो देखिन्छ। धेरै ठुलो क्षेत्रफल भएको हुनाले मानिसहरूको भिडभाड पनि यहाँ देख्न सकिँदैन, कम्ती देख्न सकिन्छ, किनकि यो क्षेत्र एकदम ठुलो रहेको। हाल स्वदेशी तथा विदेशी पर्यटक तथा आगन्तुकलाई आकर्षित गर्ने गरी विभिन्न चित्रकला, थाङ्का, ऐतिहासिक पाण्डुलिपिहरू, मण्डला आदिलाई सुरक्षित गरेर राखिएको छ। दरबार प्रवेश गर्ने द्वारमा राखिएका बाघका दुई विशाल प्रतिमाले दरबारको रक्षा गरिराखेको जनविश्वास रहेको पाइन्छ। सहरी राजमार्ग क्षेत्रबाट टाढा भएकोले यो क्षेत्र प्रदूषण रहित हुनुले यहाँको वातावरणलाई सुन्दर, शान्त, मनमोहक बनाएको पाइन्छ। प्राचीन वास्तुकला तथा हस्तकलाका बारेमा ज्ञान लिन चाहने स्वदेशी तथा विदेशी जो कोही अध्ययन अनुसन्धानकर्ताहरूका लागि भक्तपुर दरबार क्षेत्र मुख्य रोजाइको केन्द्र बन्ने गरेको पाइन्छ। यो बाघको यो जुन छ नि, यो मूर्तिले एकदम दरबारको यो रक्षा गरिरहेको अनुभव गर्दो रहेछ। यहाँको स्थानीय मान्यता त्यो रहेछ। यहाँ सङ्ग्रहालय एकदम विशाल रूपमा रहेको पाइन्छ। यहाँको सङ्ग्रहालयले धेरै ज्ञान दिएको पाइन्छ। यो 55 झ्याले दरबार क्षेत्रलाई निहाल्दै निहाल्दै म अलिक अगाडि बढ्दैछु है त। यहाँ हेर्नुहोस् त, 55 झ्यालको यो आकर्षण कति आनन्द लाग्दो छ। 55वटा आकर्षक झ्यालहरू भएको कारणले यसलाई 55 झ्याले दरबार भनिएको हो। यो दरबार राजा भूपेन्द्र मल्लले विक्रम सम्वत 2762मा निर्माण गरेको पाइन्छ। यो दरबारको बनावट, यो शैली, यहाँको कला, यहाँको वास्तुकलाको रूपलाई हेर्दाखेरि त यस्तो लाग्छ कि बहुत अचम्म लाग्दो है। कति मिहिनेत गरेर, कति समय लगाएर बनाइएको होला जस्तो लाग्छ। यहाँ हेर्नुहोस् त, वृद्ध बुवाहरू कति मजाले गफ गर्दै यो मन्दिरको मुनि बसिरहनु भएकोले यस्तो लाग्दछ कि जीवनको शान्ति यहाँ मिल्छ। आनन्द लाग्यो। र यहाँबाट पनि अलिक अगाडि बढ्दैछु। जति पर गयो त्यति नै हाम्रो वास्तुकलाको अनुपम अनुपम रूपहरू यहाँ हेर्न सकिन्छ। ढुङ्गाको रूपहरू, काठको रूपहरू, शैली, जीवनशैली जता हेरे पनि यहाँको देवी देवता मन्दिरहरूको यहाँको शैली पनि अत्यन्त आकर्षणको रूपमा रहेको पाइन्छ। साँच्ची नै यहाँको महत्त्वलाई बुझेर होला मानिसहरू आफ्नै तरिकाले यहाँ एक्लै एक्लै बसेर पनि अध्ययन गर्ने, हेर्ने, सबै कुरा बुझ्ने र स्व अध्ययन गर्नको लागि पनि यो क्षेत्र अति नै महत्त्वपूर्ण मानिएको पाइन्छ। यही क्षेत्रमा नेपालकै सबैभन्दा अग्लो प्यागोडा शैलीमा निर्माण भएको न्यातपोल मन्दिर पाँच तले, जुन मन्दिर पाँच तले रहेको छ, यो पनि निर्माण भएको यस क्षेत्रमै पाइन्छ। यो लगभग लगभग 330 वर्ष पुरा भएको मानिन्छ। मन्दिरको लगभग लगभग निर्माण भएको 330 वर्ष पुरा भएको मानेको भने चाहिँ कति वर्ष पुरानो यसले इतिहास बनाइराखेको होला हामी अनुमान गर्न सक्छौँ। तत्कालीन मल्ल राजा भूपेन्द्र मल्लले 18औँ शताब्दीमा निर्माण गरेको अथवा नेपाल सम्वत 882 मा निर्माण पुरा गरेको यस अभिलेखमा उल्लेख गरेको पाइन्छ। न्यातपोल मन्दिर नेपालमै सबैभन्दा प्यागोडा शैलीको रूपमा निर्माण भएको लगभग लगभग धेरै अग्लो भनेर पनि मानिन्छ। महत्त्वपूर्ण रूपमा यस क्षेत्रमा पनि पाइन्छ। यो क्षेत्रको रूपमा हेर्नु, कला हेर्नुहोस् न, कस्तो आनन्द लाग्दो, अचम्म लाग्दो, कति मिहिनेत गर्नु पर्यो होला त्यस क्षेत्रमा त्यतिखेर निर्माण गर्दाखेरिको। यो हेर्नुहोस् त, यो यहाँको कला कति आनन्द लाग्दो पाइन्छ। यस्ता अचम्म लाग्दो कलाहरू त छँदैछन् भक्तपुरमा। भक्तपुर चाहिँ साँच्ची नै वास्तवमा भन्नुपर्दाखेरि क्षेत्रफलको हिसाबले अघि पनि भनेको छु, नेपालको सबैभन्दा सानो जिल्ला हो क्षेत्रफलको हिसाबले। र यहाँ चाहिँ भक्तपुर जिल्ला भात गाउँले टोपी र जुजु धौ भनिने स्थानीय दहीको परिकारका लागि धेरै नै प्रसिद्ध मानिन्छ। मौलिक कला, संस्कृति, परम्परा र रीतिरिवाजमा अब्बल भक्तपुर भौगोलिक छटा र प्राकृतिक विविधताले समेत सुसम्पन्न जिल्ला हो। पुरातात्विक वैभव र ऐतिहासिक धरोहरहरूले यसलाई जीवन्त तुल्याएका छन्। नेपालको केन्द्रीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकाभित्र पर्ने भक्तपुर जिल्लामा लिच्छवीकाल र मल्लकालदेखिका अद्वितीय कलाकृतिहरू सङ्ग्रहित पाइन्छ। जुन अद्वितीय कलाकृतिहरूले विश्वका हरेक ठाउँका मानिसहरूलाई आकर्षित गरिरहेको पाइन्छ। यो चाहिँ हाम्रो गर्वको कुरा हो। नेपालको पर्यटकीय क्षेत्रको दृष्टिकोणले पनि यो कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण मानिन्छ। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो भए तापनि जनसङ्ख्याको दृष्टिले सबैभन्दा बढी जनघनत्व ओगटेको जिल्ला पनि भक्तपुर नै हो। भक्तपुर जिल्लाको पूर्वमा काभ्रेपलाञ्चोक जिल्ला, पश्चिममा काठमाडौँ जिल्ला र ललितपुर जिल्ला, उत्तरमा काठमाडौँ जिल्ला र काभ्रेपलाञ्चोक जिल्ला, दक्षिणमा काभ्रेपलाञ्चोक जिल्ला र ललितपुर जिल्लाहरू पर्दछन्। यहाँको निर्मित संरचनाहरू हेर्नुहोस् त, यहाँ तलबाट यति मजाले यो जग उठाएर लगेको पाइन्छ। यो मल्लकालीन टेक्नोलोजी पनि अचम्म खालको, हेर्नुहोस् न कति परिष्कृत, कति अचम्मको देख्न पाइन्छ। त्यतिखेरको टेक्नोलोजी, त्यतिखेरको यो सोचाइ, संरचना निर्माण गर्ने आधारहरू, सिद्धान्तहरू अति नै महत्त्वपूर्ण मानिन्छ। आज हामी नेपालीहरूलाई यो गर्वको विषय बनेको पाइन्छ। कति महत्त्वपूर्ण रहेको यहाँ हेर्नुहोस् न, जति हेरे पनि गहिरिएर हेर्ने कुरा, गहिरिएर बुझ्ने कुरा, अध्ययन गर्ने मानिसहरूको लागि यो ठुलो विश्वविद्यालय पनि मान्न सकिन्छ। यो क्षेत्र साँच्ची नै पुरातात्विक रूप दृष्टिकोणले, कलात्मक दृष्टिकोणले पनि साह्रै अचम्म, साह्रै महत्त्वपूर्ण। यो पचपना झ्यारे दरबार त झन् यहाँको के अति नै महत्त्वपूर्ण रूपमा मानिएको पाइन्छ। यहाँबाट हेर्न सकिन्छ पर परसम्म। फेरि पनि मैले देखाइरहेको छु यहाँको यो क्षेत्रको यो दृश्य। विशिष्ट मौलिक र पृथक किसिमका परिदृश्यहरूले सम्पूर्ण आगन्तुकहरूको मन लोभ्याउँछ नै। विशेषतः प्राचीन नेपाली कला संस्कृतिलाई नजिकबाट निहाल्न चाहने विदेशी पर्यटकहरूका लागि कोसे ढुङ्गा बनेर रहेको छ। नेपाली पर्यटकहरूलाई कुनै शुल्क तिर्नु नै नपर्ने यहाँ विदेशीहरूका लागि भने केही प्रवेश शुल्क लिएर दरबार क्षेत्र प्रवेश गर्न अनुमति दिने व्यवस्था गरिएको रहेछ। वास्तवमा प्राचीन वास्तुकला तथा हस्तकलाका बारेमा ज्ञान लिन चाहने स्वदेशी तथा विदेशी जो कोही अध्ययन गर्न अनुसन्धानकर्ताहरूको लागि भक्तपुर दरबार क्षेत्र मुख्य रोजाइको केन्द्र बन्ने गरेको पाइन्छ। अब भने म अन्तिम अन्तिमतिर आइपुगेको छु। आज टिपी संसारमा भक्तपुर जिल्लामा रहेको भक्तपुर दरबार क्षेत्रलाई सकेसम्म देखाउने कोसिस गरेको छु। यहाँको दृश्यहरू पनि यहाँहरूमाझ प्रस्तुत गराउन पाउँदाखेरि केही खुसी पनि लागेको छ। साथै आज टिपी संसारमा प्रस्तुत भएको यो अङ्क कस्तो लाग्यो, हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोस् ल। र आज सबैलाई टिपी संसारको यो आजको अङ्कबाट म बिदा लिँदैछु। सबैलाई बाई बाई।